टर्चर दिने कि हेर्नु, जति बेला पनि टर्चर दिने, विदेश गयो भने फोन गरेर घर आमालाई फोन गरेर 1000 रुपियाँ दिनु पठाइदिए हुन्छ बुहारीलाई भन्ने, जति बेला पनि टर्चर दिने मलाई।
अनि त्यो मैले भनेको नभनेको होइन, तर चाहिँ टिकटक धेरै बनाउने,
त्यस्तो भन्न त मिलेन श्रीमतीलाई। अनि
टिकटक बनायो भनेर आमालाई फोन गरेर हेर्नु, जति बेला नि के 1000 रुपियाँ दिनु बुहारीलाई लखाटिदिए हुन्छ भन्ने जति बेला म त्यस गएको हजुर घरमा त्यसै गएको हो, खाना गएको म
अब मैले टिकटक नबनाऊ भन्ने होइन। म दुई त्यो पहिले हो त्यो, मैले अहिले भनेको छु त होइन, त्यो त विदेशमा भन्दा पहिले हो त। अब अहिले कसरी बस्यो भनेर त बरु वैशाखमा आयो होइन, सँगै मम्मीको हात दुखेर आइयो त नि।
बिहा भएको कति भयो भन्नु त अनि
अब तिमी अब गएन, आफै गएनौ,
के कारण नगएको म हजुरलाई थाहा होला कि ससुरालाई कति बेइज्जत गर्नुभएको छ।
त्यो त मलाई थाहा हो। अब पहिला चाहिँ विदेश आएर गएको हो, त्यतिखेर अब
म घर म माइत आएर फर्किन्छु राम्रै मुखले उयोहरू मुवाले नजा भन्दा त्यो जाने भनेर आएको हो नि त म।
यत्रो समाउनु, यो समाउनु।
अनि ससुरालाई हजुर कति बेइज्जत गर्नुभयो भन्नु त हेर्नु त।
के बेच गरेँ मैले?
म पनि इज्जत यस्तो भयो भने 5-6 वर्षसम्म सरै बसेको के हजुर बुझ्नुभयो?
म त्यो केही बेच गरेको छैन। के बेच गरेँ भन त पहिला।
यस्तो कतिपय कुराहरू भन्ने नहुने कुराहरू भनिन्छ त्यो रिसको झोङमा। त्यो कतिपय सहनु पनि पर्छ, कतिपय अब सहेर पनि हुन्न होइन।
हो दाजु, मैले कति सहेको हेर्नु, 5-6 वर्षमा सरै बसेको के। म माइत गएर नि बाबालाई इज्जत जान्छ मैले केही भनेन के हेर्नु, त्यसभन्दा झन् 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 बोल्न सकेन, जति निचार्ने जति बेला पोको पोको जाने गहनै खोलिदिने।
होइन अब
त्यो त 5-6 वर्ष कुरा ननिकाल नि, अहिले कुरा निकाल न।
अब
कस्तो 5-6 वर्षको कुरा
5-6 वर्ष आउँछ नि, त्यो बिहा गरे तिमीहरूको
त्यो होइन धुर्कै धुर्कै त्यो भएको होइन, नभएको होइन, त्यसमा मैले गरेको छैन नि त।
किन गरेको त नि त्यस्तो, किन गरेको त्यस्तो, के कारणले गरेको त्यस्तो,
घरै बुटोल हुँदा नि गर्नु भएन हजुरले, बुटोल
कहिले गरेँ बुटोल हुँदा देखाउ त।
त्यस्तो के कारणले गरेको? कारण हुनु पर्यो।
हुँदा हजुरले गर्नु भएन नि।
मेरो छोरीको कुनै दिनको देखाउनु भए, कुनै दिन देखाउनु भए प्रमाण छ, प्रमाण भन्नु, प्रमाण भए भन्नु,
होइन माइजू, बुटोल हुँदा मैले गरेको छैन। अब 6 वर्ष पहिलाको त्यो कुरो हो होइन।
त्यही गरेकै
बुझ्नुभयो?
सबै मिलेर बसौँ भन्ने मेरो पनि।
गरेपछि म जानु भने मलाई हजुरकै सामुन्ने मैले के भन्थेँ, हजुर मलाई यस्तो गर्नु दाजु घर आलु खनेर आएको थियौँ, अनि कता गइस् कसलाई भेट्न गइस् भन्ने, अनि आएर बेसरी कराउनु भयो, म बेसरी रुएँ। अनि मुवालाई नि भने, अनि मलाई
कहिले भने मैले त्यस्तो? कहिले भने म त्यस्तो? कहिले भने? कसलाई भेटेर त होइन।
धर्मसित बोल्नु बाबु, धर्मसित
सुन्नु न,
म त्यस्तो मैले भने
बोल्न पर्छ।
मैले मुवालाई हजुरको सासूलाई
यस्तो भने
पहिला दिजुलाई बोलाइदिनु नि, दिजुले भन्नु सबै।
भने कि, मैले सासूलाई भने मुवा म त्यसरी बस्न सक्दिनँ, म बेसरी रुएँ।
सुन सुन्दैन सुन्दैन।
मुवाले भन्नुभयो हुँदै बाबु हुँदै अब यस्तै छ यो भन्नुभयो। हो त भनेर म 4-5 वर्ष कुरेर बसेको दाजु।
होइन। त्यो त तिमी बजार गएको थियौ, लेट आयो भने मैले अहिले सम्झाएको हो, लेट नगएर।
हजुर जति बेला पनि त्यही गर्ने कि ल म 5-6 वर्ष सर बसेँ कि नै भन्नु त ल
सधैँ त मैले भनेन। अब म सधैँ त भनेन, त्यो झुट नबोल, सधैँ मैले भनेको छैन। त्यतिखेर त्यो त 6 वर्ष कुरा ननिकाल, अहिले कुरा निकालेन अहिलेको।
भन्दैन, गहना नि खोलिदिएको क्या हजुरले मेरो, कस्तो 6 वर्ष कुरा ननिकालेर
जस्तो तपाईँले पहिला चाहिँ टर्चर गर्नु भएको श्रीमतीलाई स्वीकार
भयो भयो त्यो कुरा
होइन त्यही ए होइन, सुरु सुरुमा अब चाहिँ पहिले पहिले त्यो गल्ती भयो होला, म भएको छैन।
हुन्छ?
अब चाहिँ अब
पछि हेर्नु माइत आएँ म, लिन आउनुभयो, लिन आएर मलाई राम्रोसँग जाम भन्ने हो कि गहना लिएर जान्छु भन्ने हो त नि। फेरि हजुरलाई त मलाई भन्दा गहनाको माया भएन
होइन त्यो गनाएको होइन, मैले त्यो भाइको गना भएर सिकेँ चाहिँ। अब त्यो भाइ के भन्छ, त्यो भाइको भएर होइन, त्यो मेरो थिएन, त्यो अर्को चाहिँ घरै लाएर
त्यो भन्ने कुरा हजुरले
म उसको बुवा, मेरै सामने चाहिँ अर्को केटीहरू चाहिँ पर्पोज हान्नुहुन्छ।
गएको रहेछ।
मैले दिपालाई सोचेँ तपाईँलाई बिहा गर्छु भने हाम्रो अस्मिता
होइन म त्यसो भने होइन,
भन्नु भएन।
ओ
भर्खर फोन गर्न मिल्छ
मेरै कान्छामाको छोरीलाई पनि के के भन्नुभएको के हेर्नु,
पर्पोज पुरै उ छ दिजुलाई ल म हजुर
दिजुलाई नि त हो नि।
त्यो त अब गल्ती भयो होला अब।
बिहा गर्छु, दिपालाई छोडिदिन्छु, बाबु आमासँग त्यस्तो भन्ने।
दिजूले भनेछ हेर्नु, होस गरेर बोल्नु। दिजु मसित हजुर बिहा गर्नु, उसले म कस्तो कस्तो केटा आउँदाखेरि बिहा नगरेर बसेको केटी छ, अहिले उसले जाहेरी खाइरहेको छ। त्यस्तो केटीलाई मसित बिहा गर्नु, दिपालाई निकालिदिन्छु, मसित बिहा गर्नु दिजु भनेर भनेको मलाई तिनीले मसित बिहा गर्नु भन्ने हो जुवाइँ भएर, म त दिदी सासू हो नि, मैले यो त्यो कुरा होइन भनेर भन्छन् भने मैले खोट्टै यहाँ लेखेर अहिले भर्खर पठाइदिन्छु भनेर।
त्यस्तो भन्दा मेरो मन कस्तो भयो होला ल भन्नु त,
त्यस्तो अन्याय पनि गर्नुहुन्छ त हजुरले?
त्यो भन्नुभएको कि ल भन्नु त,
भनेको
होइन त्यो भन्न भएको खाएको भयो त्यो होइन गल्तीमा।
भन्नु त भयो नि।
त्यो भनेपछि त भयो नि।
यस्तो हो क्या, भनेको छ भने हो भन्नु होइन।
होइन त्यो होइन गल्तीमा चाहिँ खा होइन त्यो।
अब मुखबाट फुस्केको कुरा चाहिँ होइन नाइ भन्न पनि मिल्दैन, मुखबाट फुस्केको कुरा नाइ भन्न पनि मिल्दैन, किनभने हामीले दुइटैको सुन्ने होइन। कतिपय कुरामा मैयाले पनि गल्ती गरेको हुन्छ होइन, त्यस्तो अब ऊ हुन्छ, त्यसमा चाहिँ हामीले अब त्यसलाई मात्रै गरेर होइन होइन भनेर पनि हुन्न।
हो त मेरो पनि गल्ती भयो होला।
बोलेको कुराहरू चाहिँ अब खाएको बेलामा, अब नखाएको बेलामा त बोलेको कुरा के बोल्ने भनेको कहिले कहिले फुस्किन्छ मान्छेबाट, हामीबाटै फुस्किन्छ, अब खाएको बेलामा पनि फुस्किन्छ। अब अरू केही होइन, अब उसले चाहिँ के भने मैले चाहिँ आफ्नो गल्ती कमजोरी सबै सुधार्छु होइन, अब बुढीलाई चाहिँ
तिन फेर भन्नुभयो अरे क्या सुधार्छु भनेर।
3-4 चोटि हो कि दाजु हेर्नु हेर्नु दाजु, त्यस्तै भनी भनी मैले 4-5 वर्ष कुरेरै बसेँ कि हेर्नु।
लान्छु, अब आइन्दा चाहिँ यस्तो म गर्दिनँ भन्ने ऊ चाहिँ गरेछ होइन। अब पहिला पहिला मलाई पनि त्यति थाहा भएन, नत्र भने त्यस्तो थाहा भएको मैले अब त्यहीँ घरमै अब मैले के गरेर हुन्छ सालालाई होइन, सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि अथवा केही अलिकति उ गरेर हुन्छ कि भनेर मैले चाहिँ उ गर्थेँ।
हजुर त्यस्तो आमा मुवाले पनि त्यस्तै सम्झाउँदा झन् मुवालाई नै कराउने।
अब दुइटा मिलेर हिँड्थेँ, अब हाम्रो घरमा आउनुहुन्थ्यो होइन, आउनुहुन्थ्यो।
अब ल हेर्नु, मलाई न गर्न दिने न आफूले गर्ने, त्यो बाउआमाको खुट्टामा टेकेर हुन्छ र?
हजुर।
बाबुआमाको खुट्टामा हुन्न नि।
यस्तो जिम्मा
यसले गर्छु म काम सिक्छु भन्दा पनि
होइन, मैले भनेको अब मैले भनेको मैले हल्लाई भनेको लाइन काम लाइन्छु भनेको हो।
परेछ क्या।
दिपाले भने हिँड जाम कटिङ सिक्छौ कि होइन केमा गर्छौ, मैले गराइदिन्छु भनेको भन्दा बजार एउटा वालिङ मैले भनेको होइन।
भन्नुभयो, मैले कति भन्ने
पहिला त सुरुमा पढाइदिन्छु, 12 पढाइदिन्छु भनेर बिहा गर्नुभएको उहाँको मुवाले, उहाँको बुवा मुवालाई दोष छैन, बुवा मुवाले हुन्छ पढाउनु पऱ्यो, अब बुवालाई लिएर ल्याउनु पऱ्यो भन्दा यहाँले आफ्नो दुला चाहिँले दिनु भएन छ। त्यस्तो पनि हो त।
अनि मैले पढाउँछु भनेको 7 लिन जानु, 7 लिन नगएको दिपा
बुद्धि भएको कि नभएको त ल भन्नु त, यस्तो पनि के पाल्ला भन्ने हो। आफ्नो खुट्टा आफै उभिया छ, जान्न लागेको के भन्नु।
ससुराली गयो हेर्नु, ससुराली गयो हेर्नु, छेउमा घरबाट जानु लाग्यो हेर्नु, त्यो बसबाट हिँडिरहेको छु, पछाडिबाट झोलाले हिर्काइदिने कि मलाई, त्यस्तो गर्ने कि अति गरेको मलाई।
फालिदिने।
होइन, त्यो त त्यो तिमीले यहाँ झऱ्यो भने उहाँ झारेको तल्लो बजारमा होइन।
त्यस्तो गर्न हुन्न के हजुर पनि एउटा आफ्नो
हजुर त्यो
कतिपय कुरामा फेरि यस्तो पनि हुन्छ, अब मजाक पनि हुन्छ होइन,
होइन रिसले
होइन के त्यस्तो हेर्नु न, त्यस्तो उहाँ म
बुढाबुढी हिँड्दाखेरि मजाक पनि हुन्छ, अलिकति
यति वर्ष 6-7 वर्ष भयो कि त्यो एउटा
हिँडिरहेको छु, हिँडेँ त्यसरी
जिस्केको मजाक पनि हुन्छ।
सुध्रिने समय दिएको हो नि त होइन।
बसभित्रै त्यस्तो गरिदिने हो त नि। अनि
सधैँ हुन्न, यहाँ धुर्केट देख्नु उहाँ गएर राम्रो छैन भन्दा उहाँ तराई जानुभयो नि त, उहाँ एक्लै गरेर उहाँ गएर उही छ, उहाँ झन् बढी भयो। खै सुध्रियो खै त, 1-2 वर्षमै भएदेखि त होइन, त्यो
झन् टाढाभरि आउने वातावरण पनि भएन।
मैले फोन गरेर बाबु
हुन्छ नि त।
होइन, अब मैले देख्दा त अब राम्रै हुनुहुन्थ्यो होइन।
तिमीलाई कस्तो छ, मलाई राम्रै छ भन्ने, जहिले पनि राम्रै छ भन्ने।
अब म
हामीलाई त के हुँदा मिलेर बस्ने।
हामीले पनि त्यही सोचेको कि त्यति बेला उहाँ दुइटाको के भयो,
यहाँलाई पनि खासै त्यस्तो यताउता मनको कुरा नखोल्ने, अब सालाले पनि नभन्ने। अब हामीलाई त अब ठिकै लाग्थ्यो, घरमा आउनुहुन्थ्यो, अब बस्नुहुन्थ्यो, काम सघाउनुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो, हामीलाई त राम्रै लाग्थ्यो। अब अहिले चाहिँ धेरै लामो समय भयो, अनि त्यसमा मैले पनि सोधिरहेको थिएँ के भएर यताउता अब बुहारीसित केही मनखट भयो कि अथवा केही नमिलेको हो कि केही भयो नराम्रो भने कि भन्दाखेरि अब सानोतिनो कुरा हो, त्यो बुढाबुढीको झगडा भइहाल्छ भन्ने कुरा पनि भयो। अब के अरे त्यसो भने अब लिन जाऊँ न, लिन गएर अब यत्रो वर्ष भयो लिन जाऊँ अथवा जानु पऱ्यो भने जाऊँ, अब उताबाट ल्याउनु पर्ने भने उता माइतीतिर गएर चाहिँ अब कुरा गरेर लिएर आऊँ भन्ने कुरा मेरो चाहिँ।
साह्रै ठुलो कुरा भयो, सानोतिनो कुरा हुन्न नि यो त।
अनि चाहिँ होइन, त्यसो भए चाहिँ पहिला चाहिँ सोधौँ कहाँ छ भनेर म यहाँ फेरि यता वालिमतिर बस्ने कुरा भइरहेको थियो क्या, म यहाँ चाहिँ म वालिमतिर छु भन्ने कुरा गर्नुहुन्थ्यो। अब मैले त होला वालिमतिरै होला भन्ने सोचेको थिएँ। अनि म यहाँ यतातिर आउनुपर्छ थाहा थिएन। अस्ति दिजूसँग कुरा गर्दा चाहिँ म बोलेन नि, दिजूसँग हजुर बोल्नुभएको थियो क्या, त्यहाँ मलाई पनि थाहा थिएन।
हजुर
पछि पो मैले उता पोखरा छोरा अनि सालाले फेरि ल यताउता मबाट केही गल्ती छ भयो ऊ भयो भने मैले अब माफी माग्छु, अब आइन्दा त्यस्तो गर्दिनँ, अब चाहिँ म यहाँलाई चाहिँ अब बुढीलाई चाहिँ लिन जानु पऱ्यो भेनाजु भनेर चाहिँ आएको। अब गल्ती चाहिँ अब हुन्छ, नहुने होइन, मान्छेबाटै गल्ती हुन्छ, गल्ती नगर्ने मान्छे हुँदैन, तर गल्ती गरेको गल्तीलाई चाहिँ सुधार्नु पऱ्यो, सबभन्दा दोहोऱ्याउनु भएन। सानोतिनो कुरा त मनखट त जसको पनि हुन्छ। अब हामीले अब अहिले यत्रो अब छोरा भइसक्यो, यत्रो वर्ष भइसक्यो, कहिलेकाहीँ हाम्रो पनि मनखट हुन्छ बुढाबुढीको, त्यो त जसको पनि हुन्छ, नहुने होइन। अलिअलि त तँ त ममा त भइहाल्छ, त त्यति साह्रो पनि मनमा राख्ने गरी पनि हुन्न, भन्नु पनि हुन्न, मनमा लाग्ने गरी भन्नु पनि हुँदैन पहिलो कुरा।
त्यस्तो हो त नि दाजु, त्यो बुढाबुढीको झगडा हुन्छ।
अनि भनेको कुरा चाहिँ अब कसरी भन्यो त्यो अनुसार पनि हुन्छ। अब एकदमै प्याज पारेर भन्यो भने त मनमा लागिहाल्छ जसको पनि, होइन?
अब पेचै पऱ्यो, अब
हेर्नु
अनि
गहनै
होइन, त्यो त लाग्छ,
कहिलेकाहीँ मैले हाँस्नु पनि गर्थेँ
हेर्नु दिदी,
हाँस्नु
दिपालाई।
त्यस्तो गरेर त नि होइन,
हुन्न बाबु त्यस्तोमा।
चाहे बुढीले बुढालाई भनोस् चाहे बुढाले बुढीलाई भनोस्, त्यो चाहिँ
आजकलको जमाना पहिला हाम्रो जमाना जस्तो छैन, सुन्नुभयो,
बुढाबुढी झगडा हुन्छ हुन त न, तर
हुन्छ त्यो, होइन?
हाम्रो जमाना जस्तो होइन क्या आजकल।
हुन्छ, तर हेर साह्रै गर्ने के माइत जा भनेर पोका बोकेर ढोकाबाट घुचाट्या, कहिले कहिले गहनै खोल्ने, त्यस्तो त कसैको पनि हुन्न नि, हुन्छ
अनि मैले भनेँ त्यो 5-6 पहिला कुरा
मेरा
कसैको हुन्न नि।
ननिकाल्थ्यौ तिमी।
होइन कान्छो छोराको छोरी उहाँ गएर बस्दाखेरि यहाँ यसले ज्वाइँले कानाबाट गहना फुकाल्दा त्यहाँबाट यसले भन्छ बाबु घर गएर नभन है, बुवा मुवालाई नभनिदिए है भनेर त्यहाँसम्म सहेर बसेको रहेछ क्या यो।
हजुर नबोल्नु त
अनि मैले भनेको थियो हो मैले गल्ती
गरेको कुरा फेरि हो भन्नुपर्छ।
त्यो उहाँ घर हुँदा गरेर हेर्नु,
भयो। अनि मैले तिमीलाई भने 5-6 पहिलाको वर्ष हो होइन, त्यो गल्ती भयो, मान्छे गल्ती हुन्छ, मैले भनेँ नि तिमीलाई।
त्यही त त्यस्तो हुँदाखेरि म सर बसेको थिएँ कि बसेको थिएन, ल यति भन्नु, सर बसेको थिएँ कि बसेको थिएन।
1-2 वर्षकै भए त भन्ने त्यो फुर्तिन्छ भन्ने समय अब यहाँ हुँदा
5-6 वर्ष त्यस्तो गर्दा पनि मैले उहीँ गाउँमै हुँदा त्यस्तो गरेको हेर्नु, मैले माइत गएर पनि केही भनेन कि,
उहाँ गएर राम्रो।
म यहाँ बिचरा सोझी त सोझी हुनुहुन्छ, अरू
यसो गर्नु नानी के
केही भनेन कि।
जस्तो चाहिँ
के भएको थियो अलिकति सर भनिदिनु त, तपाईँलाई के के भएको थियो टर्चरहरू घरमा?
टर्चर हेर्नु, कसैको फोन आयो नि तन्देरसँग बोल्यो भन्ने हेर्नु, अनि पछि के कतै गराए पनि तन्देरलाई भेटेर आएछ अरे, अनि फेरि जे गरे नि के, अनि माइतै जा, जति बेला पनि माइतै जा भन्ने, फोन गरेर विदेश हुँदा नि के फोन गरेर आमा सासूलाई के फोन गरेर यसलाई 1000 रुपियाँ दिनु मम्मी पठाइदिए हुन्छ, माइत यसलाई राख्न पर्दैन, एकछिन राख्न पनि पर्दैन भन्ने, गहना फुकालिदिएर जा तेरै माइत भनेर लखाट्ने, त्यस्तोसम्म गर्थ्यो कि हेर्नु। अनि मैले केही गरेर गर्छु भन्दा पनि केही गर्न नदिने।
होइन यस्तो हो कि त्यो चाहिँ पहिला कुरा भयो, अहिले चाहिँ त्यो विदेशको
पहिला होइन हजुर यो मेरो छोरीबाट कमी कमजोरी के देख्नुभयो पहिला भन्नु त।
यस्तो भयो म चाहिँ त्यो रिस
अहिलेको कुरा पनि त भएको नि, यो माइतो आएर हजुरले गहना लियो भने अस्ति भर्खरको कुरा
अहिले अस्ति भर्खरको कुरा हो क्या हजुरले यो कुरा घुमाउनु, अस्ति भर्खरको कुरा।
होइन त्यो भाइको चाहिँ भाइको त्यो सिक्री त्यो चाहिँ
भाइको हो कि दाइको हो?
भाइको होस् कि लुवाको भाउ र आफूको एउटै हो, एउटा नछुटिएपछि एउटै हुन्छ।
अनि गल्ती भयो नि मैले भन्दिनँ
गल्तीको कुरा मान्नै मानेन हजुरले। मेरा माइत आएर हामीलाई कमजोरी देखेर होइन, के कारणले कमजोरी देखेर होइन हजुरले त्यो
भाइको भए भाइलाई नै सम्झाउनु त।
होइन, त्यस्तो होइन।
गर्न सकेको भन्नु त।
सुन्नु न, सासू पनि लिन जानुभयो नि त,
बुझ्नुभयो? कमजोरी लियो नि, के कमजोरी? मेरो छोरीको कमजोरी भए बताउनु, के छ कमजोरी, के छ दोषी, दोषी भए बताउनु, बुझ्नुभयो?
सासू लिन जानुभयो, राम्रोसँग गएर त हुन्थ्यो नि। गाउँमा गएर हेर्नु, मलाई
हजुरले हामीसँग कुरा गर्न पर्थ्यो बाबु, यहाँ मिडियामा आएर कुरा गर्नको कारण के हो?
होइन मैले गरेको नगरे दिपा लिने गएको दिपा बोल्दै नबोल्ने अनि मामासँग कुरा गरेको मैले
के हो? हामीलाई के अरे धम्काउन खोजेको? धम्काउन खोजेको भन्नु कारण के हो? मेरो छोरीको दोषी प्रमाणित लिएर आउनुहोस् यहाँ, बल्ल हजुरलाई मैले के उ गर्नु, बुझ्नुभयो?
होइन दोषी होइन, म लिन गएको होइन।
के त फेरि लिन आएर हामीसित कुरा गर्नुभयो, मसँग कुरा गर्नुभयो।
अनि मामासँग कुरा गरेको मामाले दिपा
त्यहाँ एउटा आमा समूह थियो कि वार्डको निकाय थियो, प्रशासन थियो, नगर थियो। हामी आमा समूह हामी यही टोलमा हामीलाई नै जम्मा गरेर हामीले पनि त हजुरहरूको छलफलमा ल्याउन सकिन्थ्यो नि, सकिन्थेन? कुनै दिन भन्नुभयो हजुरको आमा जानुभयो, माथि माथि जानुभयो, को कुरा काट्दै हिँड्नुभयो,
गएर पनि के गहनै लानु पाए हुन्थ्यो अरे, गहनै लानु पाए हुन्थ्यो अरे।
होइन त्यसो त भनेन
मलाई त्यस्तो म।
बुझ्नुभयो? हामीसित त्यहाँ ए ल आउनु न, एउटा दुइटा जम्मा भयौँ के हो, एउटा त के अरे हामी म आइसकेपछि एउटा निष्कर्ष निकालौँ न भनेर हजुरको आमाले भने भए हामीले दुई चारजना आमा समूह भेला गरेर पनि हामीले एउटा निकाय त निकालिनु थियो नि, बुझ्नुभयो? त्यति बेला तक हामी सहजमा थियौँ, अब त झनै छैनौँ, बुझ्नुभयो? त्यति बेला तक हामी मान्थ्यौँ, हजुरै त्यहीँ घरमा आइसकेपछि ल न मुवा केही गरिदिनु न भने भए उसलाई पनि सम्झाएर पठाउँथ्यौँ कि, बुझ्नुभयो? गर्नुभयो कुनै दिन भन्नुभयो भने भए भन्नु,
यस्तो भयो त्यो भएन। दिपाले फोनै नउठाउने मामाले अब दिपा बोल्दै बोल्दैन मामाले भने दिपा बोले त हामी के भन्छौँ गएर त भन्नुभयो।
नउठाउने हजुर के दिपाको फोन नउठाउनेको कुरा नगर्नु कि, बुझ्नुभयो? त्यो दिन कति बस्नुभयो हजुर हाम्रो घरतिर खाना नआएर अर्का अर्का घर कुरा काट्दै हामीसित हो नि हजुरले छलफल गर्न पर्ने, दुलै त ऊ हो नि, अर्काले दियो हजुरलाई।
होइन मैले दुवैसँग कुरा गरेको दिपा चाहिँ बोलेर नबोल्ने मामाले अब।
हेर्नु त्यस्तोसम्म गरेर हजुरले त्यति बेला लिएर आयो बल्ल कुरा। उहाँको आमा पनि त्यस्तो हेर्नु, मास्टर मास्टर गएर खाने यहाँ अनि हाम्रा कुरा काट्ने, एउटा हुन्छ नि मान्छे भएपछि मानवको भावना बुझ्नुपर्छ के बाबु।
कसैको कुनै पुरुषको पनि, जुन पुरुषको पनि पुरुषले निकालिदिइसकेपछि त्यो स्वास्नी फेरि पछि लाएर त्यो लुडो घाउलाई क्या होइन, यो भनिदिनु।